नमस्कार दाई, मेरो नाम के हो थाहा भयो?
नमस्कार। तिम्रो नाम ईशा।
ईशा के हो?
अब जात त के थाहा।
अनि बाउले नागरिकतै बनाइदिएन नि राजनको।
नाम बनाइदिएकै छैन। नाम राजकुमार श्रेष्ठ हो।
हो।
उही राजन थिए। चतराको आर्यघाटमा करिब 2.5 वर्षसम्म बसेका थिए बेवारिसी अवस्थामा। न उनलाई खाना, न लत्ता कपडा, न कुनै पनि चिज, न त माया ममता। ऊ आफै एक्लै पार्टीमा बस्थे। उही राजन हुन् अहिले अमेरिकामा गएर मजाले पैसा कमाइरहेको छ। एउटा राम्रो स्यालेरीमा काम गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। बिहे गरे लगत्तै करिब एक महिनाको अन्तरालमा उनी अमेरिकामा गएका छन्। उनलाई विशेष गरिकन उनको भिडियोबाट विशेष गरिकन उनलाई समर्थन गर्ने र फ्यान फलोहरू र उनलाई एकदमै शुभचिन्तकले उनलाई भिसा पठाउनु, भिसा पठाएपछि त्यही भिसाको आधारमा उनी अमेरिकामा पुगेको छन्। दर्शकवृन्द, उही राजन थिए। नेपालको हरेक ठाउँमा र हरेक चाहिँ विभिन्न किसिमका समस्याहरू र विभिन्न किसिमका बाधा अड्कचनदेखि लिएर हरेक दुःख भोगेका व्यक्ति थिए। न त उनलाई बुबा आमाको माया, न त कसैको माया थिए। व्यवहारिक अवस्थामा रहेका एकजना व्यक्ति जसलाई हामीले उद्धार गरेर हेटौँडा मानव सेवा आश्रममा लिएर आए। भाग्य न्यौपाने सहितको टिमले जब लिएर आएर करिब 1-2 वर्ष पछाडि उनको चाहिँ निको भयो र उनी पूर्ण रूपमा निको नहुँदै फेरि झापाको बिर्तामोड लगेर 6 महिना जति उनलाई त्यहीँ राखिसकेपछि मनोदशा र मनोविज्ञान सम्बन्धी चिकित्सकबाट उनको स्वास्थ्य अवस्था परीक्षण गरिसकेपछि उनी पूर्ण रूपमा निको भएका थिए। निको भइसकेपछि अचानक रूपमा भिडियो मार्फतबाट र उनलाई अमेरिकाबाट बोलायो। अमेरिकाबाट बोलाइसकेपछि उनी विवाह बन्धनमा बाँधेर हतापता परिवार लिएर आफ्नो बुढीसहित उनी अमेरिकामा पुगेका छन्। दर्शक महानुभावहरू, उनीसँग कुराकानी गर्ने क्रममा उनले विभिन्न कुराकानी गरेका थिए र अमेरिका जानुभन्दा अगाडि उनले भनेका कुराहरू धेरै महत्त्वपूर्ण कुराहरू पनि गरेका छन्। उनका आमा छ र बहिनी छ। आमा र बहिनीका लागि उनले धेरै नै काम गर्ने, आफ्नो बहिनीलाई पुरा रूपमा पढ्न पाउनु र आफ्नो बहिनीका लागि उनले दायित्वको चाहिँ भूमिका निर्वाह गर्नु र कर्तव्य रहेको भन्दै उनका आमा र बहिनीका लागि उनले पैसा कमाउनका लागि जानुपर्ने र विशेष गरिकन आफ्नो चाहिँ जीवनका लागि पनि पैसा कमाउनका लागि जानुपर्ने भनेर उनी अमेरिकामा पुगेको छन्। दर्शक महानुभावहरू, उनी अहिले विशेष गरिकन राइडरको काम गर्छन् र उनका चाहिँ बुढी भने डिसवासको काम गरिन्छ र उनीहरूले हप्तामै लाखौँ पैसा कमाइरहेको अवस्था देख्न सक्नुहुन्छ। हामीसँग कुराकानी गर्ने क्रममा उनले विशेष गरिकन अमेरिका पुगिसकेपछि कस्तो काम गरिन्छ भन्ने कुरामा पनि सवालमा भयो। उनले भन्नुभएको छ, मेरी एउटी बहिनी छन् र आमा पनि छन्। आमा र बहिनीलाई मैले हेर्नुपर्ने हुन्छ। म त 28-29 वर्षको उमेर भइसकेँ, मैले बिहे पनि गरिसकेँ र मेरो जीवनसङ्गीले पनि हेर्नुपर्ने हुन्छ। उनले पनि बिहे गरी मसँग बिहे गरिसकेपछि उनले पनि दुःख पाउनुहुन्न भन्ने किसिमका कुराकानी गर्नुभएको छ। उही राजन श्रेष्ठ थिए। हामीसँग हेर्दाखेरि जुन चाहिँ कारमा पनि गाडीमा पनि चढ्न नसक्ने र चढ्न नआउने थियो, अहिले पनि उनी आफैले नै कार चढ्छन् र आफैले नै गाडी कुदेर हिँड्छन्। यो अत्यन्तै खुसीको क्षण रहेको छ। दर्शक महानुभावहरू, मान्छेको भाग्य रातारात चम्किन्छ र कुनै पनि हालतमा चाहिँ आफ्नो भाग्य राम्रो छ भने मजाले चाहिँ भगवान्ले साथ दिएको खण्डमा रातारात भाग्य चम्किन्छ भने जस्तै राजन श्रेष्ठ एउटा उदाहरणीय पात्र भएको छन्। उनी हामीसँग हेर्दाखेरि उनी आफूले पैसा कमाउने र पैसा कमाइसकेपछि गरिब दिनदुखीलाई विशेष गरिकन मानव सेवा आश्रमहरूलाई पनि सहयोग गर्ने, दान दक्षिणा गर्ने भन्ने कुरा पनि हामीसँग कुराकानी क्रममा उहाँले भन्नुभएको छ।
पनि हरेक कुराकानी पनि गरेका छन्। उनले।
भाग्य न्यौपाने सहितको हाम्रो टिम जाँदाखेरि उनी विशेष गरिकन खानाका लागि रुचाउने गर्थ्यो र विशेष गरिकन पानी खान्थे र पहिला चाहिँ कोका कोला र फ्यान्टा खान्थ्यो, अहिले भने पानी खाने गर्थ्यो। उनी अत्यन्तै लजालु र अत्यन्तै मिजासिलो पनि भएको अवस्था देख्न सक्नुहुन्छ। बिहे भए लगत्तै अब उनको जिम्मेवारीहरू टाउकोमा जिम्मेवारी थुप्रिएको छ र उनी अमेरिकामा गइसकेपछि हरेक मानिसका लागि एउटा उदाहरणीय व्यक्ति बनेर म आउँछु भनेर भन्नुभएको छ। आमासँग आमालाई पनि बाचा दिनुभएको छ, म अमेरिकाबाट फर्किसकेपछि तपाईँको लागि मैले छुट्टै घर बनाउने छु र छुट्टै हामी सपरिवारका लागि चाहिँ राम्रो एउटा चाहिँ व्यवस्थापन र एउटा घर परिवार मिलाउने एउटा राम्रो हुनेछ भन्ने कुरा गर्नुभएको छ। आफूले जिम्मेवारी बोध भएको र आफू विशेष गरेर विवाह बन्धनमा बाँधिसकेपछि र आफ्नो आमा र बहिनीले पाल्नुपर्ने आफ्नो जिम्मेवारी भएको भन्दै यसरी राजन श्रेष्ठले भन्नुभएको छ।
अत्यन्तै एउटा दुःखलाग्दो कुरा पनि उहाँले भन्नुभएको छ। करिब 2.5 वर्षसम्म उनी हेटौँडा विशेष गरिकन चतराघाटमा बस्दाखेरि, चतराको आर्यघाटमा बस्दाखेरि जङ्गली जनावरले अत्यन्तै दुःख दिएको, सताएका र त्यहाँका व्यक्तिहरू प्राय विशेष गरिकन त्यहाँका जडिया व्यक्तिहरूले पनि उनीलाई धेरै प्रकारका चाहिँ दुःख दिनुभएको, यातना दिनुभएको भनेर पनि स्पष्ट रूपमा भन्नुभएको छ। चतराघाटको आर्यघाट नजिकै बस्दाखेरि त्यहाँका एकजना दाईले उहाँले प्रत्येक दिन खाना खुवाउनुहुन्थ्यो भनेर पनि उहाँको प्रशंसा पनि गर्नुभएको छ। राजन श्रेष्ठ उही व्यक्ति हुन् जसले 2.5 वर्षसम्म आर्यघाटमा बिताएका छन्। लासमा लगाएका लुगाहरू, लासमा ल्याएका खानेकुराहरू, लासमा चाहिँ लिएर आएका टोपीहरूदेखि लिएर हरेक कुराहरू लगाएर हिँड्ने गर्थ्यो। उनी एउटा पार्टीमा बस्दथे। जब त्यो पार्टीमा उनले लुगाहरू, लासमा लगाएका लुगाहरू, त्यो लुगाहरू फालेका लुगाहरू चाहिँ बेरेर पार्टीको माथि चाहिँ आफूले सिरानी जस्तै बनाएर चाहिँ बस्दथ्यो। उही राजन श्रेष्ठ हुन्। जब अहिले भने राजन श्रेष्ठले यसरी चाहिँ पानीको सट्टा फ्यान्टा खाने पनि गर्दथे। उनी एकदमै मिजासिलो अवस्था थियो। यो दृश्य रहेको छ उनी अमेरिका जानुभन्दा अगाडिका दृश्य रहेको छ। दर्शक महानुभावहरू, अत्यन्तै मिजासिलो भएका व्यक्ति र उनले भन्ने बोली वचन पनि उहाँको एकदमै सुधारोन्मुख भएको छ। उही राजन श्रेष्ठ हुन्। हामीले बुझ्नुपर्ने कुरा र उनले गरेका कामका बारेमा पनि हरेक कुराहरू व्यक्तिलाई थाहा हुनुपर्छ भन्ने कुरा पनि जानकारी गराएको छ। उनी अत्यन्तै ट्यालेन्टेड भएका व्यक्ति हुन्। करिब चाहिँ उनले 12 कक्षासम्म पास गरेका र 12 कक्षासम्म पास गरेपछि आमा बुबाको हरकत, विशेष गरिकन घरको परिवारहरू नमिलेपछि, घरको परिवारहरू बीच तितर बितर भएपछि बुवाले अर्कै ल्याएर अर्कै श्रीमती ल्याएर उनीहरूलाई छोडेर गएपछि आमा पनि अरूसँग विवाह बन्धनमा बाँधिसकेपछि उनको हालत यो अवस्थामा पुगेको, उनी एकदमै डिप्रेसनमा गएको, डिप्रेसनको शिकार भएर यसरी नै व्यवहारिक अवस्थामा पुगेको भन्ने कुरा पनि उनले स्वीकारेको छ। यो अत्यन्तै दुःखलाग्दो घटना पनि रहेको छ दर्शक महानुभावहरू। विशेष गरिकन नेपाली नागरिक र विशेष गरिकन जुन आफ्नो बालबच्चालाई कहिले पनि चाहिँ आफ्नो बालबच्चाले कहिले पनि नचाहिने कुराहरू र विशेष गरिकन घरमा तितरबितर भएको, घरमा आमा बुवा नमिल्दाखेरि यस प्रकारको चाहिँ समस्या हुन्छ, यस प्रकारको चाहिँ दुःख आफ्नो परिवारले सहनु पर्ने हुन्छ भन्ने कुरा यहाँबाट पनि बुझ्न सक्नुपर्ने हुन्छ। यदि आमा बुबा नमिलेको खण्डमा आमा बुवा बीच सम्बन्धमा तितरबितर भयो भने त्यहाँका बालबच्चाले, त्यहाँका चाहिँ सन्तानले कस्तो किसिमका चाहिँ मनोविज्ञान र कस्तो किसिमका चाहिँ समस्या र कस्तो किसिमका पीर मर्कामा पर्छ भन्ने कुरा भाइरल राजन श्रेष्ठको जिन्दगीबाट, जीवनबाट हामीले बुझ्न सक्छौँ। उनी करिब 28 देखि 29 वर्षका उमेरमा थिए। 28 र 29 वर्षको उमेरमा उनले यस किसिमका दुःखहरू भोगेको भन्ने कुरा पनि स्पष्ट पारेको छन्। 12 कक्षासम्म पास गरेका व्यक्ति र त्यति नै ट्यालेन्ट भएका व्यक्ति एकाएक रूपमा व्यवहारिक अवस्थामा कसरी पुग्यो भन्ने कुरा धेरै मानिसको मनमा लाग्न थाल्छ। यो अत्यन्तै दुःखदायक कुरा र घटना पनि रहेको छ। नेपालमा राजन श्रेष्ठ जस्तै धेरै मानिसहरू हुन सक्छन् र धेरै मानिसहरू रहेको छन्। यो पात्रको रूपमा एउटा पात्रको रूपमा स्थापित भएको छन्। अहिले भने यी सबै कुराहरू, यी सबैको दुःखको बावजुद राजन श्रेष्ठ अमेरिकामा पुगेको छन्। अमेरिकामा गइसकेपछि उनले पैसा प्रशस्त मात्रा कमाइरहेको अवस्था देख्न सक्नुहुन्छ। राजन श्रेष्ठले गाडी चलाउनुहुन्छ र गाडी चलाएर उनी राइडरको काम गर्छन्। विशेष गरिकन कुरियरको रूपमा काम गर्छन् र उनी राजन श्रेष्ठ उनी नै राजन श्रेष्ठका जुन बुढी रहेको छन् र उनका श्रीमती भने डिसवासरको काम गर्छन्। उनी दुवैजनाले मजाले पैसा कमाइरहेको छन्। त्यो पैसा बाट चाहिँ नेपालमा आइसकेपछि अन्य राम्रो एउटा अर्को घर चिटिक्क परेका घर बनाएर बस्ने उनीहरूको सपना रहेको छ। उही राजन श्रेष्ठ हुन् जसले 2.5 वर्षमा चाहिँ चतरघाटमा बिताएका हुन्। राजन श्रेष्ठ लगायत धेरै मानिसहरू पनि नेपालमा छन् र त्यस्ता मानिसको लागि उद्धार हुन नेपाल सरकारले आवश्यक पहल गर्नुपर्छ भन्ने पनि रहेको छ। त्यो बेला राजन श्रेष्ठले यसरी चाहिँ विशेष गरिकन पानीपुरी चटपटे पनि खान्छन्। अब उनलाई पिरो मन पर्दैन विशेष गरिकन र त्यसो बाहेक उनलाई चाहिँ गुलियो मन पराउने रहेछ पिरोको सट्टा र उनले कोका कोला फ्यान्टाहरू धेरै मात्रामा खान्थ्यो। तर अहिले भने उनले चाहिँ कोका कोला र फ्यान्टा खानुको सट्टा पानी धेरै खान्छन्। यो नै उनको चाहिँ विशेषता भएको छन्। यो नै चाहिँ उनको चाहिँ एकदमै नयाँ फन रहेको छ दर्शक महानुभावहरू।
हामीले कुनै पनि कुराहरूमा विशेष गरिकन घरको झगडाहरू बाहिर निस्किएपछि समाजमा चाहिँ छुट्टै किसिमको प्रभाव पार्छ भन्ने कुरा यहाँबाट पनि स्पष्ट हुन्छन्। 12 कक्षासम्म पास गरेका राजन श्रेष्ठ अत्यन्तै दिमाग भने उनको दिमाग भने अत्यन्तै चाहिँ ऊ रहेको छ, जुन चाहिँ तीक्ष्णता बुद्धि भएको र एकदमै चाहिँ कडा उनको चाहिँ दिमाग रहेको छ। एकचोटि उनले गाडीको नम्बर अथवा मोबाइल नम्बर कुनै पनि नम्बरहरू र कुनै पनि कुराहरू उनले दिमागमा राखेपछि सीमित रूपमा त्यो दिमागबाट हट्दैन। यो नै उनको विशेषता रहेको छ। उनलाईका लागि हाम्रो भाग्येश नेउपाने सहितको हाम्रो टिमले उनका लागि एउटा एन्ड्रोइड मोबाइल किनेको थियौँ। त्यो एन्ड्रोइड मोबाइलमा करिब 400 वटा भन्दा बढीवटा गीत चाहिँ हामीले राखेका थियौँ। त्यो गीतमा प्रत्येक गीत कतिवटा छ र प्रत्येक गीतको बोल कस्तो छ भन्ने कुरा पनि उनको दिमागमा कण्ठ छ। अतुलनीय रूपमा उनको दिमाग चाहिँ एकदमै कडा पनि रहेको छ। उही राजन श्रेष्ठ हुन् जसले 2.5 वर्षमा चतराघाटमा बिताएर आफ्नो जीवन र सङ्गिनी साथै आफूले बिहे गरेर धरानको भानुचोकमा चटक्क एउटा सानो घर बनाएर उनी अमेरिकामा पुगेको छन्। अमेरिका पुगे लगत्तै भाग्य न्यौपाने सहित हामीलाई पनि उनले कल गरेका छन्। कल गर्दाखेरि उनीहरू एकदमै खुसी र एकदमै अगाडि बढिरहेको र काम गरिरहेको र पैसा कमाइरहेको पनि खुसीको कुराहरू सुनाएको छन्। भने यता आमा र उनका आमा भने एकदमै खुसी रहेको छ, भावुक पनि रहेको छ। आफ्नो छोरा व्यवहारिक अवस्थामा भएका आफ्नो छोरा कसरी चाहिँ अमेरिकामा पुग्यो होला र कसरी चाहिँ यसरी काम गरिरहेको छ, सपना जस्तै लाग्छ बाबु भनेर भन्नुहुन्छ उनका आमाले। उनका आमा धरानको भानुचोकमा अहिले बस्दै आउनुभएको छ। एउटी चाहिँ सानी एउटी चाहिँ छोरी रहेको छन् र उनका चाहिँ बहिनी रहेको छन् राजन श्रेष्ठको। उनको राजन श्रेष्ठको बहिनी अहिले 8 कक्षामा पढ्दैछिन् र उनलाई पनि विशेषता मिल्यो भने अमेरिकामै बोलाउने भन्ने कुरा पनि राजन श्रेष्ठले गर्नुभएको छ। करिब करिब 12 कक्षा पास गरिसकेपछि उनका बहिनीलाई पनि अमेरिकामा बोलाएर त्यहीँ राख्ने र त्यहीँबाट नै के कुराहरू र पैसा कमाउने भन्ने कुरा पनि राजन श्रेष्ठको सोच रहेको मम्मीले बताउनुहुन्छ। उही राजन श्रेष्ठ हुन् लासमा लगाएका लुगाहरू, लासमा ल्याएका खानेकुराहरू खाएर हिँड्ने गरेको राजन श्रेष्ठ। उही भाइरल राजन श्रेष्ठ छन्। उनका भिडियोलाई अत्याधिक रूपमा मन पराउनु भएको छ। राजन श्रेष्ठ जस्तै नेपालमा धेरै व्यक्तिहरू हुनुहुन्छ, धेरै मानिसहरू व्यवहारिक अवस्थामा हुनुहुन्छ, तर नेपाल सरकारले चाहिँ यस्ता व्यक्तिहरूका लागि व्यवस्था नै गरेको अवस्था देख्न सक्नुहुन्छ। नेपाल सरकारको ध्यान यसमा पुगेको छैन। राजन श्रेष्ठ नेपालमा आइसकेपछि उनी भन्नुहुन्छ, नेपालमा आइसकेपछि एउटा घर बनाउने, घर बनाएर आफ्नो चाहिँ विशेष गरिकन मम्मीहरूलाई पाल्ने र मम्मीहरूलाई पालिसकेपछि बाँकी रहेका पैसा भने चाहिँ विशेष गरिकन दान दक्षिण गर्ने र दिनदुखी गरिबहरूलाई विशेष गरिकन मानव सेवा आश्रमलाई नै सहयोग गर्ने उनको बाचा रहेको छ। उनी अमेरिकामा पुग्नुभन्दा अगाडि पनि उनले राजन श्रेष्ठले भन्नुभएको छ, अब हामी कुनै पनि हालतमा जुनसुकै हालतमा भए पनि चाहिँ नेपाल बनाउनुपर्छ। म जस्तै धेरै मानिसहरू पनि हुनुहुन्छ होला, विशेष गरेर सुस्त मनस्थिति र विशेष गरेर व्यवहारिक अवस्थामा डिप्रेसनमा गएर यो अवस्थामा पुग्छ। त्यसो भएको कारणले त यस्ता मानिसहरूको लागि उपचारका निम्ति मैले दान दक्षिणा गर्नुपर्ने हुन्छ र विशेष गरिकन मैले चाहिँ निःशुल्क रूपमा चाहिँ उपचार गर्नुपर्छ, मैले चाहिँ सहयोग गर्नुपर्छ, सहयोगको भावना हुनुपर्छ भन्ने किसिमका राजन श्रेष्ठका मनमा लागेको छ। राजन श्रेष्ठले अन्य विभिन्न कुराहरू पनि बुझ्नुभएको छ। अब राजन श्रेष्ठलाई के काम गर्छन्, कसरी अगाडि बढ्छन् भन्ने धेरै मानिसको सोचको विरुद्ध अब भोलि पर्सि उनले पैसा कमाएपछि छुट्टै मानव सेवा आश्रमका लागि छुट्टै सहयोग गर्ने र आफ्नो परिवारलाई पनि अगाडि बढाउनको लागि राम्रो काम गर्दै जाने भन्ने कुरा पनि उनले स्पष्ट पारेका छन्। दर्शक महानुभावहरू, यो अत्यन्तै खुसीको खबर रहेको छ। राजन श्रेष्ठ एउटा व्यक्ति हुन् जसले हरेक प्रकारका दुःखहरू सहेर, हरेक प्रकारका चाहिँ दुःख र आफ्नो परिवारदेखि लिएर हरेक व्यक्तिहरूसँग पनि घुलमिल गर्न नपाउँदै, आफ्नो साथीहरूसँग घुलमिल गर्न नपाउँदै यो अवस्थासम्म आएको छन्। विशेष गरिकन उनको मानसिक अवस्थाको सन्तुलन गुमाइसकेपछि उनी विभिन्न ठाउँमा घुम्ने र विभिन्न ठाउँमा राति 12 बजे पनि हिँड्ने गरेर यसरी हिँडिरहेको अवस्था थियो। जबकि उनलाई मानव सेवा आश्रममा ल्याइसकेपछि उनको अवस्था एकाएक रूपमा परिवर्तन भएको छ। यो अत्यन्तै खुसीको खबर रहेको छ। दर्शक महानुभावहरू, पछिल्लो समयका एकदमै चर्चित भाइरल राजन श्रेष्ठ चाहिँ फ्यान्टा र यो कोकाकोला खानुको सट्टा पनि उनले पानी खान्छन् र पानी पिउँछन्। त्यसको सट्टा उनले पनि चिया पनि खाएको अवस्था देख्न सक्नुहुन्छ। राजन श्रेष्ठ उही व्यक्ति हुन् जसले हरेक प्रकारको समस्याको समाधान गर्नका लागि हिँड्नुपर्छ भन्ने पनि थियो। 12 कक्षा पास गर्दै गर्दा उनी स्कुलमा पनि धेरै ट्यालेन्ट, धेरै पढ्ने व्यक्तिको रूपमा चिनिन्छन्। राजन श्रेष्ठ उही व्यक्ति हुन् जसलाई घरको अवस्था र घरको अवस्था तनाव भएपछि, घरमा आमा बुवाको सम्बन्ध बिग्रिसकेपछि पछि आएर चाहिँ उनले ठुलो रूपमा आफूले सहयोगहरू र घरको अवस्था बिग्रिसकेपछि उनको दिमागमा ठुलो चाहिँ प्रेसर बढ्यो। ठुलो प्रेसर बढिसकेपछि चाहिँ उनी डिप्रेसनमा गयो। डिप्रेसनमा गइसकेपछि चाहिँ उनी एकोहोरो हुँदै गयो र उनको दिमागले जुन जुन कुरा आराएका छन् त्यही कुरा मानेर उनले गर्दै गए। हिँडे पनि कति वर्षको लागि यसरी नै हिँड्यो। बालक र त्यसको साथै विशेष गरेर बाटो बाटोमा यसरी चाहिँ मागेर खानुको सट्टा आफू यसरी हिँडे, मैले मागेर खाएन भन्ने कुरा पनि उनले गर्नुभएको छ। मैले कहिले पनि चोरेर खाएन, तर मैले चाहिँ मागेर पनि खान सकेन। जबकि चतराको आर्यघाटमा पुगे, आर्यघाटमा पुगिसकेपछि त्यहाँ चाहिँ पार्टीहरू देखे, पार्टीहरू देखेपछि त्यहाँ लासमा लगाएका, लासमा ल्याएका खानेकुराहरू मैले चाहिँ खाएर हिँड्यो भन्ने कुरा पनि उनले गरेको छ। उनको हरेक कुराहरूमा चाहिँ कमेडियन जस्तो लाग्छ, तर उनले सत्यता कुरा बोल्दै हुनुहुन्छ। र विशेष गरिकन राजन श्रेष्ठ लगायतका व्यक्तिहरू धेरै मानिसहरू पनि व्यक्ति हुनुहुन्छ। चतराघाटमा बस्दाखेरि जङ्गली जनावरहरू विशेष गरिकन बाघ भालुले अत्यन्तै दुःख दिएको र त्यही भएको कारणले गर्दा उनले पार्टीमा चाहिँ ओछ्यान बिछ्याएर माथि सिरानी जस्तै बनाएर अग्लो जस्तो बनाएर त्यसमा बसिरहेको उनले दाबी गरेको छ। राजन श्रेष्ठ एउटा यस्तो ट्यालेन्टेड व्यक्ति हुन् जसले तपाईँको मोबाइल र कुनै पनि गाडीको नम्बरहरूदेखि लिएर कुनै पनि चाहिँ नम्बरहरू कण्ठ गर्ने बित्तिकै सितिमिति रूपमा उनको दिमागबाट हट्दैन। यो एउटा ट्यालेन्ट र तीक्ष्ण बुद्धि भएका उनका दिमाग अत्यन्तै कडा स्वभावको रहेको छ। राजन श्रेष्ठले विशेष गरिकन विभिन्न कामहरू पनि गरेको भन्ने कुरो पनि खुल्लामा आएको छ। करिब 12-13 वर्षको उमेरमा उनी फर्निचरमा काम गरेको र 14 र 15 वर्षको उमेरमा उनी गाडीमा पनि काम गरेको भन्ने कुरो पनि गर्नुभएको छ। गाडीको खलासीको रूपमा काम गरेर पनि उनी जीविकोपार्जन गरेको र पढेको पनि भन्ने कुरा गर्नुभएको छ। आमा बुबाको टसल भने आमा बुबा चाहिँ घरजम र घर व्यवहार बिग्रिँदै गएको चाहिँ करिब उनले 12 वर्ष हुँदाखेरि घर व्यवहार बिस्तारै बिस्तारै बिग्रिँदै गएको भन्ने कुरा पनि उनले स्पष्ट पारेको छन्। आमा अलग्गै हिँड्ने र बुवाले पनि अलग्गै हिँड्ने र बुवासँग न्यु खोज्ने, आमा र बुवाको कुनै पनि मिलोमतो र कुनै पनि सम्बन्धले नटिक्ने भएपछि उनी डिप्रेसनमा एकाएक डिप्रेसनमा गएको। जब उनले 18 वर्ष पुगेर 19मा लाग्दा उनले एसएलसी दिएर 20 र 22मा चाहिँ हुँदाखेरि 12 कक्षा पास गर्यो। त्यसपछि उनी डिप्रेसनमा पूर्ण रूपमा डिप्रेसनमा गइसकेपछि उनी चाहिँ यसरी हिँडेको भन्ने कुरा पनि उनले स्पष्ट पारेको छन्। उही राजन श्रेष्ठ हुन्। उही राजन श्रेष्ठले घरका बारेमा र आमा बुबाले एकदमै उनले चाहिँ घृणा गर्दथ्यो। दर्शक महानुभावहरू, राजन श्रेष्ठ उही व्यक्ति रहेको छ। उही राजन थियो जसले करिब भोक लागेको बेलामा 4-5वटा थाल पनि खान सक्थे। उनले कति मात्रामा खानुपर्छ भन्ने पनि यकिन भएको थिएन। उनको मानसिक अवस्था र मानसिक अवस्था एकदमै चाहिँ सन्तुलित रूपमा थिएन, असन्तुलित थियो। असन्तुलित भएपछि यसरी चाहिँ काम गर्ने र आफूले के काम गरिरहेको छ, के बोलिरहेछ भन्ने कुरा पनि यकिन नबुझ्ने थियो राजन श्रेष्ठ। हामीले चतराघाटको आर्यघाटमा भेट्दाखेरि, पहिलो पटक भेट्दाखेरि डरलाग्दो लुक्स थियो उनका। उनी नै थियो। उनले कसरी खाने र कसरी हिँड्छन् भन्ने कुरो पनि त्यहाँबाट पनि स्पष्ट हुन्छ। उनले करिब 10 देखि 12 वटासम्म चाहिँ लुगा लगाएर हिँड्ने गर्थ्यो र टोपीहरू पनि 4-5 वटा चाहिँ टोपी लगाएर हिँड्ने गर्थ्यो। उनी अत्यन्तै अत्यन्तै चाहिँ भावुक र अत्यन्तै डरलाग्दो स्वभावको थियो। आर्य चतराको आर्यघाटमा बस्दाखेरि उनी एउटा पार्टीमा बस्थे र जुन पार्टीमा चाहिँ अत्यन्तै मानिसहरू पनि आउने र अत्यन्तै चाहिँ खराब मानिसहरूले उनलाई चाहिँ दुःख दिने गरेको पनि उनले स्पष्ट पारेको छन्। राजन श्रेष्ठ अहिले आएर जबकि यस्तो व्यवहारिसी भएका अवस्थाका व्यक्ति अमेरिकामा कसरी जान सफल भयो भन्ने कुरा धेरै मानिसको मनमा लागेको कुरा रहेको छ। उही राजन श्रेष्ठ हुन् जबकि उनी त्यो बेला चाहिँ यसरी पानीपुरी चटपटे खाने गर्दथे, जुन चाहिँ हेटौँडा मानव सेवा आश्रममा आएर करिब 1 वर्ष मात्र लागेको थियो। 1 वर्ष पुगेको अवस्थामा चाहिँ यो अवस्था थियो।
उनले कपाल काटेको थियो पहिला, तर कपाल काटेको थिएन र उनको जिउ डङडङ्गी रूपमा चाहिँ गनाइरहेको अवस्था थियो राजन श्रेष्ठको। हामीले राजन श्रेष्ठ लिएर आएर करिब एक वर्ष नपुग्दै उनको अवस्थामा यो अवस्थामा पुगेको थियो। उही राजन हुन् अहिले अमेरिकामा बसेर मजाले टन्नै पैसा कमाइरहेको अवस्था देख्न सक्नुहुन्छ र उनका श्रीमती पनि रहेको छ। श्रीमतीसहित अमेरिकामा पुगिसकेपछि उनले मजाले काम गरिरहनु भएको अवस्था तपाईँले देख्न सक्नुहुन्छ। कोक र फ्यान्टाको सट्टा अहिले पानी खान थालेको छन् भने उनले चिया पनि खान थालेको छन्। पहिला चिया र जुन पानीको सट्टा कोक र फ्यान्टा अत्याधिक मात्रामा खान्थ्यो, जबकि मानिसहरू र विशेष गरिकन मान्छे मरेको लासमा ल्याएका खानेकुरा पनि खान्थ्यो उनले। उही राजन श्रेष्ठ हुन्। उही राजन श्रेष्ठ करिब 2 वर्षसम्म चाहिँ हेटौँडाको मानव सेवा आश्रममा बसिसकेपछि उनको अवस्था एकदमै निको भएर आयो। जब निको भएर आयो, निको भएर आइसकेपछि उनले विभिन्न कामहरू, विभिन्न कुराहरू गर्न थाले। त्यहाँ पनि हेटौँडा मानव सेवा आश्रम पनि उनका धेरै साथीहरू रहेको छन्। धेरै साथीहरू पनि अमेरिकामा जानुभन्दा अगाडि भेटेका छन् र कुराकानी पनि गरेका थिए। उही राजन श्रेष्ठ हुन्। राजन श्रेष्ठले अन्य विभिन्न व्यक्तिहरूसँग पनि कुराकानी गरेका छन्। राजन श्रेष्ठलाई भेट्नका लागि धेरै मानिसहरू पनि आइरहेको थियो हेटौँडा मानव सेवाश्रममा। उनलाई लिएर हामीले हेर्दाखेरि पनि धेरै मानिसहरूले उनलाई देखेको भन्दै उनीसँग कुरा गर्नका लागि आउँथे। राजन श्रेष्ठ जसले अत्याधिक रूपमा चाहिँ कोक र फ्यान्टा खाने गर्थ्यो र अत्याधिक रूपमा खाना पाएको खानामा ढ्याम्मै खान्थ्यो र उनी अत्यन्तै अत्यन्तै असुरक्षित ठाउँमा हेटौँडाको चतरा आर्यघाटमा डरलाग्दो तरिकाले बसिने व्यक्ति उही नै थियो। अहिले कल्पना पनि हामीले गर्न सक्दैनौँ। उही व्यक्ति अमेरिकामा गएर बसिरहेको अवस्था देख्न सक्नुहुन्छ, लाखौँ पैसा कमाइरहेको अवस्था देख्न सक्नुहुन्छ। राजन श्रेष्ठको एकाएक रूपमा राजन श्रेष्ठको भाग्य परिवर्तन भए। मानिसहरूको भगवानले साथ दिएपछि मानिसहरूको भाग्य एकाएक रूपमा चम्किन्छन्। एकाएक रूपमा चाहिँ मानिसहरू चाहिँ कहाँबाट कहाँ पुग्छन् भन्ने कुरा उदाहरणको रूपमा भाग्य न्यौपाने सहितको हाम्रो टिमले ल्याएका उहाँ राजन श्रेष्ठको जीवनीबाट, राजन श्रेष्ठको भाग्यबाट हामीले थाहा पाउन सक्नुहुनेछ। उनी अत्यन्तै चाहिँ एउटा भाइरल भएका अत्यन्तै चाहिँ चर्चित राजन श्रेष्ठ हुन्, जसले करिब 2.5 वर्षसम्म आर्यघाटमा मात्रै बिताएका थिए। उनी वर्षायाममा बर्खामा के खायो, राति र खाजा खाना के गरेर खायो होला, कसरी बाँच्यो होला भन्ने कुरा मानिसहरूको हातमा र मानिसहरूको जीवनमा र उनको जीवनबाट हामीले थाहा पाउन सकिन्छ। उनले कस्तो किसिमका दुःखहरू सहेर हिँड्यो होला, कस्तो किसिमको दुःखहरू चाहिँ भोगेर हिँड्यो होला, हामीले केही पनि थाहा छैन। राजन श्रेष्ठ उही व्यक्ति हुन् जसले लासमा लगाएका लुगाहरू, लासमा चाहिँ लगाएका चाहिँ ल्याएका खानेकुराहरू खाएर हिँड्ने व्यक्ति उही राजन श्रेष्ठ थियो। उनलाई खानाको सट्टा र विशेष गरिकन उनलाई खानाको सट्टा चटपटेदेखि लिएर अन्य विभिन्न कुराहरू फास्टफुड खानका लागि रुचाएको थियो पहिला। अहिले भने खानासँगै आफ्नो श्रीमतीसँगै मजाले बसेर खान थालेको छ भनेर उनले भन्नुभएको छ। राजन श्रेष्ठले विगतका दिनहरू बिस्तारै बिस्तारै बिर्सिँदै अगाडि बढ्ने पनि कुरा गर्नुभएको छ। अबको दिन भनेको म विवाह बन्धनमा बाँधिसकेको छु। विवाह बन्धनमा बाँधिसकेपछि पहिलाका कुराहरू मैले बिर्सेर अगाडि बढ्नुपर्छ, जीवनलाई अगाडि बढ्नुपर्छ भन्ने तरिकाले उहाँले कुरा गर्नुभएको छ। राजन श्रेष्ठलाई चिनेका व्यक्तिहरूले पनि धेरै मान्छेहरू पनि खिसिट्याउ गर्न थालेको छन्। उनीसँग धेरै कुराकानी गर्नका लागि आइरहेको छन्। उनलाई चिन्ने व्यक्तिहरूले धेरै मानिसहरूले पनि कुरा गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। उही राजन श्रेष्ठ हुन् जसले अनेक प्रकारका समस्याहरू, अनेक प्रकारका चाहिँ बाधा अड्कचनहरू झेलेर अगाडि बढेको व्यक्ति हुन् उनी राजन श्रेष्ठ। अब हामी राजन श्रेष्ठ जस्तै धेरै व्यक्तिहरू चाहिँ ल्याउनुपर्छ र धेरै व्यक्तिहरूसँग कुराकानी गर्नुपर्छ। राजन श्रेष्ठ जग्गै नेपालमा धेरै प्रकारका व्यक्तिहरू हुन सक्छन्। यस्ता राजन श्रेष्ठ जस्तो व्यक्तिहरूलाई सबैले साथ सपोर्ट दिएर अगाडि बढाउनुपर्छ। राजन श्रेष्ठ जस्ता व्यक्तिलाई हामीले चाहिँ घृणा गर्नु हुँदैन, मानसिक रोगी भएका व्यक्तिहरूलाई घृणा गर्नु हुँदैन भन्ने कुरा यहाँबाट स्पष्ट भएको छन्। पछिल्लो समयका यही राजन श्रेष्ठ हुन् जसले हरेक व्यक्तिका नम्बरहरूदेखि लिएर करिब करिब 100वटा भन्दा बढी चाहिँ गीतहरू उनले लेखिएका छन्। उनको कापीमा हरेक प्रकारका गीतहरू लेखिएका छन् भने उनको मोबाइलमा भएका 400 भन्दा बढीवटा गीतको बोल र कण्ठ रहेको छन्, लिरिक्सहरू कण्ठ रहेको छन्। उही राजन श्रेष्ठ रहेको छ। राजन श्रेष्ठले विगतका दिनमा अब अहिलेका दिनहरूमा कसरी चाहिँ अगाडि बढ्छन्, कसरी चाहिँ त्यो गीतहरूलाई त्यो समयका ठाउँका कुराहरूलाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने कुरा धेरैको जनचासो अपेक्षा पनि रहेको छ। राजन श्रेष्ठ अमेरिकामा पुगेपछि कस्तो काम गर्छन्, कति स्यालेरी खान्छन् भन्ने धेरै मानिसको चाहिँ खुल्दुली रहेको छ। त्यो खुल्दुलीलाई मेटाउनको लागि हामी आज तपाईँहरूको माझमा भिडियो बनाएको छौँ। राजन श्रेष्ठ यो दृश्य रहेको छ। राजन श्रेष्ठ बाहिर विदेशमा जानुभन्दा अगाडि, विशेष गरिकन अमेरिका जानुभन्दा अगाडिका यो दृश्य रहेको छ। राजन श्रेष्ठले त्यो बेला भन्नुभएको छ, म अमेरिकामा चाहिँ गइसकेपछि हाम्रो आमा र बहिनीले हेर्ने कुनै पनि हुँदैन, त्यसो भएको कारणले हाम्रो मम्मीहरूलाई हेर्नका लागि विशेष गरेर म पैसा पठाउँछु भन्ने तरिकाले उहाँले कुराकानी गर्नुभएको छ। राजन श्रेष्ठले अगाडि बढेपछि राजन श्रेष्ठ कुन अवस्थाबाट हेर्न सकिन्छ, कसरी चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने कुरा पनि उहाँले स्पष्ट पार्नुभएको छ। उही राजन श्रेष्ठ हुन् जसले अनेक प्रकारका बाधा अड्कचनहरू, अनेक प्रकारका समस्याहरू ल्याएका छन्, अनेक प्रकारका समस्याहरू चाहिँ उहाँले ल्याउनु भएको छन्। त्यसो भए कारण त राजन श्रेष्ठले भनेका कुराहरू, राजन श्रेष्ठले गर्न खोजेको कुराहरू र राजन श्रेष्ठ जस्तै व्यक्तिहरूलाई कस्तो किसिमको शिक्षा पाउँछ भन्ने धेरै मानिसको अपेक्षा रहेको छ। 2.5 वर्षमा चतरा आएको आर्यघाटमा बस्ने, उही एक्लै बस्ने र आर्यघाटमा ल्याएका मरेका मान्छेहरूको लासमा लगाएका लुगाहरूमा चाहिँ लासमा ल्याएका खानेकुरा खाएर बाँच्ने मान्छे उही व्यक्ति हुन् राजन श्रेष्ठ। करिब 2.5 वर्षसम्म चाहिँ हेटौँडाको मानव सेवा आश्रममा बसिसकेपछि करिब 6 महिनासम्म झापाको बिर्तामोडको मानव सेवा आश्रममा बसेपछि उनी पूर्ण रूपमा निको भएर अहिले अमेरिकामा जान भएको छन् उही राजन श्रेष्ठ। अत्यन्तै अत्यन्तै खुसीको खबर पनि रहेको छ। राजन श्रेष्ठ कहाँ गयो, राजन श्रेष्ठ के गर्दैछन् भन्ने कुरामा उनलाई स्पष्ट रूपमा चाहिँ कुराकानी गर्नका लागि हामीले तपाईँहरूको माझमा सवार गरेको छौँ। राजन श्रेष्ठ बाहिर विदेशमा जानुभन्दा अगाडिका कुराहरूमा उहाँले स्पष्ट रूपमा यसरी बोल्नुभएको छन्, यसरी कुराकानी गरेका थियौँ राजन श्रेष्ठले। यो अत्यन्तै खुसीको क्षण रहेको छ, खुसीको खबर पनि रहेको छ। राजन श्रेष्ठ कसरी अगाडि बढ्छन् भन्ने धेरै मानिसको जनअपेक्षा बीच हामीले यसरी काम गरेको छौँ, हामीले यसरी भनेको छौँ। यो खुसीको खबर हो, खुसीको क्षण रहेको छ। अर्को एपिसोडको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन थिची अलमा सेलेक्ट गर्नुहोला, लाइक गर्न नबिर्सनुहोला, सेयर गर्नुहोला। हस्त नमस्ते।